वीर अस्पताल, टिचिङ अस्पतालको हकीकत के छ? हामी भक्तपुरमा बसिरहेका छौँ, भक्तपुर अस्पतालको स्थिति के छ? 2 दिनको बिदाले शुक्रबार गर्नुपर्ने अपरेसन सोमबार गर्न पुगेको छ। कति मान्छेले दुःख पाइरहेका छन्। यसले के देखाउँछ? अब तिमीहरूले सरकारी अस्पताल चलाउने होइन, अब तिमीहरू नर्सिङ होममा जाऊ, तिमीहरू निजी अस्पतालमा जाऊ, घर खेत बेचेर उपचार गर भने हो। यसैको विरोधमा हामी लगिरहेका छौँ। आज त नयाँ जोगीहरू आएका छन्, बाक्लो खरानी खस्दै छन्, तिनीहरूले भनिरहेका छन्, ए शिक्षकहरू तिमीहरूले राजनीति गर्न पाउँदैनौ, ए विद्यार्थीहरू तिमीहरूको सङ्गठन खारेज भयो। यो विद्यार्थी सङ्गठन कसैले दान दिएको सङ्गठन होइन, शिक्षकहरूले राजनीति आन्दोलनले प्राप्त गरेको अधिकार हो। यो कुरा बुझ्न सकेनन् भने आन्दोलनको इतिहास नबुझेकाहरूले आन्दोलनबाटै पछारिनेछन्, त्यो कुरा बुझ्नुपर्छ। त्यसकारण अब हामी त 2/3 जस्तो नजिक पुग्यौँ। अब विद्यालय पनि बन्द गर, अब अस्पतालहरू पनि बन्द गर भनिरहेका छन्। राणा शासकहरू टिकेनन्। शिक्षा दियो भने जनताले बुझ्नेछन्, बुझेका जनताहरू छन् खतरनाक हुनेछन्। चन्द्र शमशेरले त्रिचन्द्र कलेजको शिलान्यास गर्ने क्रममा क्वाँ क्वाँ रोएको इतिहास हामीले पढेका छौँ। तिमीहरूको दिन पनि त्यस्तो आउनेछ, याद गरिराख्नु। आज हामीले उपचार, जनताले उपचार गर्न पाइरहेका छैन। 2 दिन बिदा दिने भनेर घोषणा गरियो। वीर अस्पताल, टिचिङ अस्पतालको हकीकत के छ? हामी भक्तपुरमा बसिरहेका छौँ, भक्तपुर अस्पतालको स्थिति के छ? 2 दिनको बिदाले शुक्रबार गर्नुपर्ने अपरेसन सोमबार गर्न पुगेको छ। कति मान्छेले दुःख पाइरहेका छन्। यसले के देखाउँछ? अब तिमीहरूले सरकारी अस्पताल चलाउने होइन, अब तिमीहरू नर्सिङ होममा जाऊ, तिमीहरू निजी अस्पतालमा जाऊ, घर खेत बेचेर उपचार गर भने हो। यसैको विरोधमा हामी लगिरहेका छौँ। हामीले भनिरहेका छौँ, हामी त राजनीति भनेको इमान्दारीपूर्वक सेवा गर्ने हो भनेर लागिरहेका छौँ। साँचो अर्थमा शिक्षकहरूले राजनीति नगर्नु, विद्यार्थीहरूले राजनीति नगर्नु भनेको जनताको सेवा नगर्नु भने हो। जनताको सेवा नगर्नु भन्नेहरू कहिले जनसेवक हुन सक्दैनन्, कहिले तिनीहरूले सुशासन दिन पनि सम्भव छैन। त्यसकारणले हामी भनिरहेका छौँ, यो राजनीति भनेको बन्द, हडताल, तोडफोड, आगजनी होइन। इमान्दारीपूर्वक जनताको सेवा गर्ने हो। जनताको सेवामा प्रतिस्पर्धा गर्नको निम्ति हामी सधैँ सधैँ तयार छौँ।